नानु सिंह ठकुरी दिदीले आयुषलाई चाहिँ अहिले मानहानिको मुद्दा चाहिँ जिल्ला अदालतमा चाहिँ दर्ता गरेर आउनुभएको रहेछ है। अनि जुन कुरा त्यो गरिसकेपछि उहाँले एउटा लाइभ बस्नुभएको रहेछ, त्यो एउटा क्लिप मैले देखेँ होइन। उहाँ अलिकता आत्तिरहेको, विरक्तिरहेको, भित्र मन चाहिँ टुटिरहेको, दुखिरहेको भनेर उहाँले त्यस्तो भन्नुभएको छ है। जुन चाहिँ अब त्यो कुरा अब कतिसम्म सत्य हो है, जुन कुरा अब आयुषले चाहिँ अब यसरी चाहिँ अब पहिला पहिला चाहिँ अब तिन तिनवटा बुढा फेरेको यताउता थियो भन्न जुन कुरा आरोप लाग्यो भनेर भनेको छ। अनि मलाई चाहिँ मेरो बुढा यदि त्यस्तो तिनवटा बुढा कुन रहेछ मलाई देखाऊ, म एउटासँग चाहिँ यसरी जान्छु भनेर जुन कुरा उहाँले भन्नुभएको छ, अब त्यो कुरा अब सायद उहाँहरूको ठाउँमा होला होइन। तर म यो नानु सिंह ठकुरीलाई चाहिँ के भन्छु भन्दा दिदी होइन, तपाईँ पनि पहिला अब धेरै अब दायाँ बायाँ दुनियाँ मान्छेले गर्दा उचालिनु भयो, तपाईँले नै हरेक कुरा आफ्नो छोराको लागि बुहारीको लागि अनेक कुराहरू तपाईँले गर्नुभयो होइन। आज यदि अब तपाईँहरू मिलेर बसेको भएदेखि अब कति राम्रो हुन्थ्यो होइन। तपाईँले पनि कस्तो हुन्छ भन्दाखेरि घरको मान्छे घरकै हुन्छ, बाहिरको मान्छे बाहिरै हुन्छ दिदी होइन। सधैँभरि तपाईँलाई साथ दिने मान्छे बाहिरको मान्छेले जति बोलेर जे गरे पनि आखिरमा लास्टमा चाहिने घरको मान्छे हुन्छ होइन। त्यसले गर्दा आयुष बिचरा एउटा तपाईँको छोरा हो, जुन एउटा उदाउँदै गरेको अहिलेको एउटा स्टार नेपालको है, तपाईँको छोरा बुहारी एकदम राम्रो नाम छ, संसारले चिनेको छ है, धेरै राम्रो छ जोडीहरू उहाँको पनि। त्यसले गर्दा आफ्नो छोरा हो, एकचोटि राम्रोसँग बसेर यदि तपाईँले राम्रोसँग कुरा गर्नुभयो भने पक्कै पनि आयुष त्यस्तो नबुझ्ने मान्छे मलाई लाग्दैन है। He is a so good person है, एकदम मलाई चाहिँ आयुष र अलिजा एकदमै राम्रो लाग्छ। त्यसले गर्दा म हजुरलाई, मैले तपाईँलाई चिनेको छैन, तर मैले तपाईँको फेभरमा पनि पहिला धेरै अगाडि भिडियो बनाएको थियो है। त्यसले गर्दा म तपाईँलाई के भन्छु भन्दाखेरि प्लिज एकचोटि तपाईँ आयुषसँग चाहिँ छोरासँग बसेर कुरा गर्नुहोस् राम्रोसँग होइन, किनकि तपाईँले जन्म दिने आमा हो। त्यसले गर्दा यस्तो कुरालाई चाहिँ बाहिर लिएर आएर त्यस्तो नगर्नु होला, किनकि भोलिको दिनमा यदि यही कुराले गर्दा अब साइबर क्राइम अथवा यताउता भनेर चरित्र हत्याको कुरा गर्दा यदि तपाईँको छोरा जेल गयो भने तपाईँ खुसी त पक्कै हुनुहुन्न यो कुरामा होइन। ठिक छ, आमा र छोरा बिच अथवा परिवारमा मनमुटाव भनाभन हुन्छ, तर त्यो कुरालाई यति धेरै ठुलो इस्यु बनाएर बाहिरसम्म नल्याउनु म एकदम हात जोडेर भन्छु है। अझै पनि केही बिग्रेको छैन, त्यसले गर्दा आफ्नो छोरा हो, आफ्नो छोरा सम्झेर माफ दिनुहोस् होइन। बरु सक्छ भने जसरी हुन्छ आफ्नो परिवारमा मिलेर बस्नुहोस् दिदी होइन। दुनियाँले उचालेको खुट्टा कहिले पनि धेरै बेरसम्म टिक्न सक्दैन। त्यसले गर्दा यस्तो कुरालाई चाहिँ तपाईँले पनि अलिकता बुझेर आमा भएर चाहिँ आफ्नो अभिभावकत्व निभाएर चाहिँ तपाईँले छोरालाई माफ गरिदिनु दिदी। धन्यवाद। मलाई यो अहिले जुन भइरहेको यो तुलसा कलेक्सन भर्सेस आज्ञा उता अर्को दुईतर्फको यो आरोप प्रत्यारोपको बारेमा धेरैले मलाई म्यासेज गरेको गरे, भिडियो सेयर गरेको रहेछ। प्लिज है, मलाई बोल्नु छैन कि यस्तो कुराहरूमा अब के, किनकि सबैको यो कन्ट्रोभर्सी भन्ने कुरा कस्तो भन्दाखेरि एउटाले गर्यो, अर्कोले गर्यो, अर्कोले गर्यो, सानो सानोबाट निकाल्यो निकाल्यो, यो गर्यो त्यो गर्यो, त्योबाट ठुलो बन्ने हो होइन। अनि यसमा के हुन्छ भन्दा एउटा जमातले चाहिँ अब रोकेको जस्तो गर्ने, अर्कोले छेकेको जस्तो गर्ने, एउटाले उचाल्ने, फेरि अर्कोले पछार्ने, अर्कोले कुरा लाउने, अर्कोले ट्विस्ट गर्ने, अर्कोले यो गर्ने, सबै किन भन्दाखेरि सोसियल मिडियामा आइसके पछाडि तपाईँ हामी अलिकता इन्फ्लुएन्सर भएर चाहिँ अलिकता बोल्ने भइसकेपछि दुई चारजना तपाईँको पनि सपोर्टर हुन्छ, दुई चारजना मेरो पनि सपोर्टर हुन्छ, दुई चारजनाले उसको पनि कुरा सुन्छ, दुई चारजना उसको पनि हेटर हुन्छ है। त्यही भएर त्यही हो। अब जस्तै तुलसाले जुन गरिरहेको कुराहरू छ, अब ऊ आफ्नो ठाउँमा ठिक होला होइन, कति कुराहरू उसले पनि गरेको कुराहरू ठिक होला, उसले गरेको कतिवटा कुराहरू गलत पनि होला, अथवा अर्को आयो भन्नेले उहाँले गर्नुभएको नि कतिवटा कुराहरू सही होला, कतिवटा कुराहरू के गलत होला होइन। कसको एपिसोड हेर्ने रे, कसको चाहिँ अब के अरे पडकास्ट हेर्ने रे, कसको के, यो सब वाइवाद कुरा हो क्या। त्यही भएर अब के भन्छु भन्दा ठिक छ, यो वाद विवाद भन्ने कुरा हुन्छ हुन्छ होइन, टेक it easy के। म दुईतर्फलाई नै के भन्छु भन्दा म कसैको पनि पक्षमा छैन होइन, मैले यस्तो कुराहरू म सुन्दा पनि सुनेको छैन र म सुन्नेवाला पनि छैन। त्यसले गर्दा मलाई चाहिँ यो कुराको बारेमा चाहिँ इन्ट्रेस्ट छैन, त्यही भएर म चाहिँ यो कुराको बारेमा बोल्दैन क्या। त्यही भन्नलाई मैले यो भिडियो बनाएको। Thank you. मलाई खै बिहानदेखि कस्तो के भयो कि मैले जब यो फोटो देखेँ है, अनि यो फोटो देखेपछि मैले चाहिँ त्यो भिडियो नबनाइकन बस्नै सकेन कि। यो फोटोमा चाहिँ मैले खै यो अनुहार हेरिराख्दा बेलामा के मलाई यो कन्ट्रोभर्सी कुरा यताउता के हो, मलाई चाहिँ यो कुराको बारेमा नलेज चाहिँ जिरो छ। मलाई त्यो चासो पनि नभएर होला त्यो यताउता के अब त्यो वास्ता पनि भएन, मेरो पेजमा पनि आइपुगेन, त्यसले गर्दा मैले चाहिँ हेरेन, नहेरेको कुरा होइन। तर मलाई चाहिँ यो जुन यो विष्णुप्रिया भन्ने यो सिस्टर हुनुहुन्छ, उहाँको यो अनुहारमा हेर्दा कि मैले कस्तो कता कता त्यो काली नागिनको रूप देखेको जस्तो, अनि कता कता यो के भन्छ नि एउटा त्यो दुर्गाको अवतार जस्तो, त्यो मलाई त्यो एकदम के कहाँ कहाँ त्यस्तो लागिरहेछ खै त्यो किन किन कि यो साँच्चीकै के समथिङ कस्तो लागिरहेछ कि यो अनुहारमा हेर्दा कि। अनि मैले त्यो भएर के यो सायद के हो यस्तो कुरा होइन, यदि यो साँच्चीकै यो कन्ट्रोभर्सी नै हो यताउता हो भने यो खत्तम हुनुपर्छ होइन। यो कुराले भरे धेरै नै ठुलो समस्या आउन सक्छ अथवा हानि नोक्सानी केही हुनसक्छ। मलाई त्यस्तो लागेर मात्र मैले यो भिडियो बनाएको, किनकि मलाई यो अनुहार हेरिराख्दा यो जुन यो आँखाको भाव हरेक कुरा देख्दा एकदम के त्यो दुर्गा माता अथवा काली माताको एउटा स्वरूप देखिरहेको छु कि म त्यो भएर भिडियो बनाएको हो कि है, अरू के होइन, अन्यथा नसोच्नु होला है। यो जुन यो के अरे पवन खतिवडा भाइको यो श्रीमती यो म्याकुरी होइन, यो बहिनी यहाँ जुन फोटो देखिरहेको छ, मैले धेरै अगाडि त यो बहिनीको एकदम सपोर्ट गरेर मैले थुप्रै भिडियोहरू पनि बनाएँ, कुराहरू गरेँ यताउता होइन। साँच्चीकै यो बहिनी भिक्टिम हो कि पीडित हो कि भनेर होइन, हाम्रो प्रकाश भुजेलहरू गुरुहरू सबैजनाले सहयोग पनि गरे, यताउता गरे। उसको त्यो व्यवहारिक अवस्था देख्दा हो पवन भाइले गर्दा चाहिँ यस्तो भयो कि भनेर अब त्यस्तो कुरा पनि गरेँ होइन। वास्तवमा यो बहिनी नै अलिक गतिलो नरहेछ क्या है। जुन कुरा यो अहिले यो फोटोमा देखिरहेको छ नि, यो चाहिँ उसले के गरेछ भन्दाखेरि अहिले पवन खतिवडा भाइ त्यो के अरे म्याकुरी भाइ चाहिँ के अरे कमेडी सो चलाउँछ। अनि कमेडी सोमा चाहिँ उसले त्यो कमेडी गर्ने बेलामा चाहिँ अब उसले हरेक खालको कुराहरू चाहिँ अब क्यारिकेचर यताउतादेखि लिएर अब हरेक कुराहरू चाहिँ बोल्नुपर्ने हुन्छ। अनि त्यसमा ठिक छ, यदि त्यस्तो कुरा थियो भने उसले के अरे त्यो कुराहरू किन भन्दाखेरि अब जब आफ्नो पाटो लागिसकेपछि जिन्दगी स्वतन्त्र हुन्छ नि त होइन। तर यो बहिनीले चाहिँ के भनेको छ भन्दाखेरि मिडियाको अगाडि फोन गरेर पवन खतिवडा भाइलाई चाहिँ फोन गरेर म चाहिँ फल्ना फल्ना म चाहिँ म्याकुरी हो अनि के अरे यस्तो यस्तो हो, अनि तैँले चाहिँ यसरी चाहिँ यो के अरे त्यो तेरो यो कमेडी सोमा चाहिँ तैँले चाहिँ यसरी यसरी पहिलाको बुढी यस्तो बिहे गर्ने बेलामा विचार गरेर बिहे गर्नुपर्छ यताउता यस्तो भनेर चाहिँ त्यसरी भन्छ, त्यो किन भनेको त्यो कुरा भन्दा चाहिँ सबैले मलाई भन्छ यताउता, त्यस्तो कुरा मिडियामा भन्नुपर्छ? के गरे नि शान्ति छ यो यस्तो के हो। त्यसले गर्दा यो वास्तवमा गतिलो चाहिँ छैन रहेछ कि यो केटी क्या, किनकि नत्र भने यार सम्बन्ध सकिसक्यो मान्छेको फोटो टाँसी टाँसी त्यसरी चाहिँ त्यो गरी गरी एकछति नाम लिन्छ रहेछ के छोडपत्र गर्यो, बुढी छोड्यो, बिहे गर्नलाई छोड्यो, के अरे बुढीसँग सम्बन्ध सक्यो भनेर छोडपत्र भइसके पछाडि अनि बुढी भन्ने शब्द लिनै नहुने, के अरे बुढाबुढी अथवा यस्तो भयो उस्तो भयो जिन्दगीमा रिग्रेट, यो शब्द लिनै नहुने शब्द हो। कस्तो खालको कुरा गरेको कि मलाई यो इन्टरभ्यू सुन्दा म फिटिकै मन परेन कि त्यही पनि एउटा मिडियामा आएर मिडियाबाट फोन गरिरहेको छ यार, कति सरम नभएको अझै पनि कि सकिसक्यो सम्बन्धलाई म चाहिँ यसकै याक्स हो भन्न चिनाउने थुक्क जिन्दगी तिमीहरूको। सरम गर अलिकता यार, कसैले चाहिँ आफ्नो जिन्दगी स्वतन्त्र गरेर त्यो गरेको छ भने बाँच्न त्यो स्वतन्त्र तरिकाले यार, तर कसैलाई पनि त्यस्तो खालको चाहिँ त्यो गरेर चाहिँ त्यसरी कसैको पछि नलागे पनि बुझ्यो नि। तिम्रो आफ्नो जिन्दगी आफै छ, अब तिमी मरे पनि बाँचे पनि उसको केही पनि त्यसमा त्यो हात हुँदैन, किनकि तिम्रो अवस्था तिमी कहिले रक्सी खान्छ, झ्याप हुन्छ, अनेक गर्छ, बाटोमा लडिन्छ यताउता, तर तिम्रो कारणले गर्दा त्यो भाइले चाहिँ गाली चाहिँ खाएको छ नि त नि होइन। त्यही भएर त्यस्तो काम बन्द गर। अनि त्यसरी मिडियामा आएर यो मेरो जति चिन्नु थियो चिनाउनु थियो सबै कुरा गरिसक्यो, अब दुनियाँले चिनिसक्यो तिमी को हो अथवा त्यो भाइ को हो भन्ने कुरा कि, त्यही भएर यस्तो काम बन्द गर, यो राम्रो कुरा होइन। हामीले जति जे बोले पनि अब नानु सिंह ठकुरी दिदी र अब आयुष भनेको आमा छोरा हो है। जसले जति जे भने पनि, जसले जति जसको पक्षमा बोले पनि भोलि आमा छोरा हो, उनीहरू मिलिहाल्छ होइन। किन भन्दाखेरि मिल्नुपर्छ, त्यो एउटा नैतिकताको कुरा हो होइन, समाजको कुरा, सामाजिक कुरा हो होइन। किन भन्दा यो संसारमा आमा बाउ भन्ने कुरा यस्तो बहुमूल्य चिज हो है, नपत्या भएदेखि गुमाइसकेपछि मात्र त्यसको चाहिँ महत्त्व थाहा हुन्छ है। धेरै मान्छेलाई मैले बारम्बार यो कुरा भन्ने गर्छु होइन। त्यसले गर्दा आमाहरूले पनि त्यो कुरा सोच्नुपर्छ है, बाबुआमा बिनाको टुक्रो र त्यसपछि छोराछोरी बिनाको बुङ्गा भयो भने जिन्दगी कस्तो हुन्छ भनेर होइन। त्यसले गर्दा कसैले पनि यो नानु सिंह ठकुरी दिदीको पक्षमा लागेर या आयुष भाइको पक्षमा लागेर कसैले पनि केही कुराहरू नबोलिदिनु होइन, किनकि भरे उनीहरू आमा छोरा हो, जसरी पनि मिल्नुपर्छ यो कुरा हुन्छ, हुनसक्छ केही कुराले अब दिदीको पनि मन टुटेको होला, यताउता होला, अब त्यो कुराले गर्दा यस्तो भयो होइन। तर यो के भन्दाखेरि यो सबै कुरा अहिले जे गर्नुभएको छ नि नानु सिंह दिदीले होइन, यो सबै एउटा आवेगमा आएर गरेको हो या कसैले उचालेको होला यहाँ। किन भन्दाखेरि धेरै छन् यो के अरे सिङ्गल महिलाको खोल ओढेर दुनियाँको ओछ्यान तताउनेहरू होइन, त्यस्तोहरूको कारणले गर्दा पनि अब दिदी उचालिएको हुनसक्छ है। त्यही भएर बेलैमै सचेत हुनु दिदी होइन, आमा र छोराको जस्तो सम्बन्ध, यस्तो पवित्र सम्बन्धमा यस्तो खालको यो कानुनी झमेला गरेर चाहिँ त्यसरी आफ्नै छोराको समय बर्बाद, तपाईँको आफ्नै समय बर्बाद, प्लिज त्यस्तो काम चाहिँ बन्द गर्नु होला तपाईँले।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर